मिरिक नगरपालिका अध्यक्ष एल बी राईले जानकारी गराए अनुसार मिरिक महोत्सवको माध्यमबाट यहाँको पर्यटन उद्योग विकसित गर्ने योजना राखिएको हो भन्दै आगामी 25, 26 अनि 27 जनवरीमा 3 दिवसीय मिरिक महोत्सवको आयोजना जीटीए, मिरिक नगरपालिका र भागो प्रमोले संयुक्त तत्वावधानमा मिरिक महोत्सवको आयोजना गरिएको छ। यसको तयारी तीव्र गतिमा रहेको छ। यसबारे नगरपालिका अध्यक्ष एल बी राईले यस विस्तृत जानकारी दिएका छन्।
अब जुन किसिमले हामीले यो कोसिस गर्दैछौँ महोत्सव लगाउने र यसमा मतलब पर्यटन क्षेत्रदेखि लिएर र विभिन्न कल्चरहरू, हाम्रो जात गोष्ठीकोहरू, कविहरू, मतलब म्याराथनहरू, यो खेलकुदहरू, हाम्रो यहाँको जति पनि मिरिकको जति पनि नानीहरू युवाहरू छ खेलकुद गायन क्षेत्रमा र जति अहिले साङ्गीतिक क्षेत्रमा पनि छ, उनीहरूलाई अगाडि बढाउने उद्देश्यले गरेका छौँ। र पर्यटनको क्षेत्र लिएर हामीहरू अवश्य नै यसको मतलब पर्यटनहरूले त मतलब हामीले देखाउने नै छौँ र पर्यटनलाई बढाउने उद्योग त हामी बढाउँदैछौँ। र यसै साथसाथमा हाम्रो स्पोर्ट्सहरू लिएर र स्कुलको नानीहरूदेखि लिएर गेम्सहरू प्रत्येक कुरो कल्चरलाई पनि यसमा अगाडि बढाउने हाम्रो उद्देश्यले हामी यसमा गरेका छौँ। र यो उद्देश्यको मेन उद्देश्य मतलब मिरिक एउटा महोत्सव गरेर एउटा नाम दिनुपर्ने र 3 दिने एउटा हामीले यो महोत्सव राखेका छौँ। र यो महोत्सव गर्नुमा हाम्रो विशेष गरी जिटिएको प्रमुख अनुप थापाज्यूले मतलब यसमा हामीलाई उहाँको गाइडलाइन र उहाँको निर्देशअनुसार नै हामीले यो काम कुरो गरेका छौँ र यसमा हामीहरू म्युनिसिपालिटी पनि कोलाबोरेसन छौँ। र त्यसले गर्दाखेरि यो महोत्सव जहाँसम्म हुन्छ मिरिकको एउटा पर्यटन क्षेत्र, यहाँको खेलकुदको विषय लिएर र हाम्रो कल्चरहरू विषय लिएर विभिन्न जात गोष्ठीहरूलाई पनि लिएर फेस्टिभलहरू यहाँनिर मनाउने हामीले कोसिस गरेका छौँ।
अनि सांस्कृतिक र्याली भनिएको छ है, यो र्यालीबारे अलिकति भन्नुहोस्।
अब यो र्यालीहरू मतलब एउटा देखाउन चाहेको कि हामीले मैले अघि भनिहालेँ नि, जति हाम्रो म्याराथनमा भाग लिनेहरू छ र हाम्रो यो विभिन्न कल्चरको हाम्रो जात गोष्ठीहरू छन्। अब अहिले सबैको आफ्नो आफ्नो जात अनुसारको आफ्नो आफ्नो कल्चरहरू यहाँनिर तयारी भइरहेको छ र भइरहेको छ। उनीहरूले एउटा प्लेटफर्म नपाएर मात्र हिजो अस्ति अब हेर्नुहोस् तपाईँहरू, हामीले यहाँनिर फुलपाती शोभायात्रा गऱ्यौँ। शोभायात्रा गर्दाखेरि हामीले महसुस गऱ्यौँ कि हामीले नेपालबाट नौमती बाजा लिएर जुन चाहिँ एउटा हाम्रो चेलीबेटीहरूले बजाएर मतलब राम्रो एउटा उज्यालो भएको थियो क्या कि आफ्नो कल्चर उयसमा। र त्यो हिजो अस्ति अब यहाँनिर पनि हामीले यहाँ जो ओपनिङ गऱ्यौँ त्यति बेला पनि त्यही नेपालकै कलाकारहरू आएको थियो। र अब उसो चाहिँ मतलब यहाँनिर हाम्रो चेलीबेटीहरूले पनि हाम्रो नानीहरूले पनि यो काम कुरो गर्न सकौँ, ताकि मतलब आफ्नो यो कल्चरको साथसाथमा आफ्नो लागि पनि एउटा आफ्नो लागि पनि उस हुन्छ र उहाँहरूको मतलब आफ्नो जातको लागि पनि हुन्छ, आफ्नो लागि पनि हुन्छ। यो कुरोहरूलाई अगाडि ध्यान दिने र विशेष गरी एसएचजी ग्रुपहरू पनि बोलाइएको छ। एसएचजी ग्रुपहरूको पनि कतिवटा आफ्नो उहाँहरूको कला छ, के के छ, त्योहरू यहाँनिर प्रदर्शन गर्नु लागि पनि हामीले यो कुराहरू पनि राखेका छौँ। पर्यटन व्यवस्था, पर्यटनको लागि त हामीले विशेष गरी धेरै जोड दिन्छौँ र आज मतलब जुन किसिमले मतलब मिरिकमा टुरिस्टहरू भित्रिराखेको छ र यो ठन्डाको सिजनमा पनि आज मिरिकमा जुन किसिमको टुरिस्टको अभाव नै भएको छैन र यसलाई पनि अझ बढोती होस्, अझ मिरिकमा यस्तो किसिमको फेस्टिभलहरू, यस्तो किसिमको कार्निभलहरू, कतिवटा चिजहरू राखेर र विभिन्न होमस्टेहरूलाई पनि यहाँनिर हामीले बोलाएको छौँ र होमस्टेहरूले पनि आफ्नो तर्फबाट एडभर्टाइजमेन्ट अब विज्ञापन त गर्नु पर्यो, यो विज्ञापनहरू गरोस् र आफ्नो तरिकाले पनि गरोस् र हाम्रो गभर्मेन्टको पक्षबाट र हाम्रो पक्षबाट र जिटिएको तर्फबाट पनि होस् भनेर चाहिँ हामीले व्यापक रूपमा मतलब एउटा नेसनल उसमा चाहिँ मतलब हाम्रो यो महोत्सवको मेसेजहरू चाहिँ पुगोस् र त्यसले गर्दाखेरि ताकि मतलब पछि आएर मतलब यहाँ पर्यटकहरू आउँदाखेरि हाम्रो यहाँनिर होटल व्यवसाय गर्ने मात्रै होइन, गाडी घोडा पनि चल्न सक्छ। यहाँनिर हाम्रो यो फुटपाथतिर सानो सानो सबै कुरोहरूलाई मतलब डेभलपमेन्ट हुँदो रहेछ। त्यसले गर्दाखेरि पर्यटन क्षेत्र मिरिक एउटा राम्रो पर्यटन क्षेत्र भएकोले गर्दाखेरि हामीहरू मिरिकलाई चाहिँ मतलब धेरै डेभलप अगाडि लैजाउँ भन्ने कोसिसमा छौँ र यसको लागि प्रायः हामीलाई प्रत्येक सङ्घ संस्था, प्रत्येक एनजिओहरूले पनि सघाइरहेको छ, यसमा आइरहेको छ। र मैले चाहँदैछु कि के भन्दाखेरि सबैको मनमा चाहिँ यो रहेछ कि मिरिक चाहिँ अगाडि बढाउँ र मिरिक अगाडि होस् र मिरिकलाई एउटा राम्रो रिजल्ट दिउँ, ताकि मतलब पर्यटकहरूलाई पनि एउटा समान इज्जतपूर्वक आदरपूर्वक राख्न सकौँ। त्यो सबै कुरोहरू हामीले यहाँनिर देखाउने कोसिस गरेका छौँ। र मलाई लाग्छ कि मतलब जुन चाहिँ आज फेस्ट जुन चाहिँ हामीले यो उत्सव मनाइरहेका छौँ, यो उत्सव हामीले गरेको एकदमै आज उत्सवै नभइकन जति पनि हाम्रो सङ्घ संस्थाहरू, एनजिओहरूले हामीलाई सपोर्ट गरिरहेछ, यहाँनिर आएर हामी पनि भाग लिन्छौँ, हाम्रो पनि कल्चर छ, हामी पनि देखाउँछौँ भन्दाखेरि यहाँनिर आज हामीले स्टलहरू पनि उहाँहरूलाई दिनु नसक्ने अवस्थामा पुगिरहेछौँ। र सङ्घ संस्थाहरूको पनि जतिवटा अब हिजोसम्म मात्रै यहाँनिर मैले भाइहरूसँग सल्लाह गर्दाखेरि 68-69वटा मतलब सङ्घ संस्थाहरूले मतलब आफ्नो नाम रेजिस्ट्रेसन गरिसकेको छ। र त्यसले गर्दाखेरि यो महोत्सव चाहिँ यस्तो हुनेछ कि मतलब एउटा ऐतिहासिक र सुरुवात, ऐतिहासिक नै सुरुवात हुने रहेछ जस्तो लागेको छ। र त्यसले गर्दाखेरि यो मिरिकमा यो एउटा हुनुपर्ने कुरो र एउटा सबैले यसमा साथ दिइरहेछ। र विशेष गरी हामीहरू यसलाई चाहिँ मतलब अब मिरिकमा आज हेर्नुहोस्, प्रत्येक जग्गामा होमस्टेहरू फैलिरहेछ र होमस्टेहरू बनाउने र कतिवटा जग्गामा हुन्छ हामीहरू स्मल इन्डस्ट्री, स्मल टुरिज्महरू पनि बनाउने र यो कुरालाई र मिरिकको कुरा लिएर मतलब हामीहरू जिटिएसँग पनि कतिवटा पर्यटन क्षेत्रहरू यहाँनिर छ जग्गाहरू, उहाँहरू पर्यटन विभागबाट पनि उहाँहरूलाई पनि यो कुराहरू पनि हामीहरू देखाउने प्रयास गर्छौँ। र के मतलब मिरिकलाई मात्रै देखाउने कुरा नगरेर सराउन्डिङ इलाका मिरिकलाई जति हामीहरू बुङकुलुङदेखि लिएर यता पानीघट्टा, सौर्नी, छौँ, मिरिक बस्ती, सियो गोपाल जति छौँ त्यहाँ पर्यटन क्षेत्रहरू त्यो जग्गालाई पनि विकास होस् भनेर हामी चाहन्छौँ।